आजको भिडियो विशेष तपाईहरुलाई म प्रत्यक्ष प्रसारण भैँसीमा रागामा भैँसी लगेको। ल के गर्नु, दाम ठ्याक्क एउटा हात्ती दिइहाल्नुपर्छ। आज के कार्य छ क्या भाइ?
एउटा
पूजा छ के छ?
दुईटा कोरिया, एउटा
श्राद्ध।
के हो श्राद्ध भनेको?
कथक राष्ट्रहरू हुन्छ जस्तो
बुवाको।
के त्यो के हो त्यो श्राद्ध भनेको चाहिँ भन न,
त्यस्तो त्यस्तो छन्। अनि उनी के अरे विराटनगर, काठमाडौँ।
श्राद्ध भनेको के हो?
भन त।
श्राद्ध भनेको के हो?
श्राद्ध भनेको चाहिँ हाम्रा बाबुआमाहरू वर्षमा एकचोटि त्यो बाहुन पढाएर पिण्ड दिनुपर्छ क्या,
पिण्ड भनेको
खिर पकाएर त्यो चढाउनुपर्छ बाहुन पढाएर।
अनि कसलाई त्यो चाहिँ बाहुनलाई दिने?
होइन, त्यो मरेर जानेलाई चाहिँ त्यो लगेर टपरामा राखेर खोलामा बगाउनुपर्छ।
त्यो चाहिँ ए मरेर गएकोहरूलाई दिएको। अनि खान्छन् त मरेर गएकाहरूले?
अब त्यो उनीहरूको आत्मा घुमिरहेको छ अरे कि, त्यो आत्मा घुम्छ अरे, त्यो आत्माले सुँघ्छ त्यो उनीहरू त्यति त्यति।
ए सुँगाउनु चाहिँ किनेर जोगेर गर्नु है, जोगेर त सेकाउँछ नि फेरि। ल विशेष तरिकाको सूत्र लाउँदै हुनुहुन्छ उहाँले, गर्दै हुनुहुन्छ। भेरी गुड मर्निङ सबैजनालाई स्वागत छ। आज चाहिँ बिहान बिहानै यो चाहिँ एकदम अर्ग्यानिक गुड मर्निङ हो है। बिहानै 6 बजेको छ, हामी यात्रामा निक्लिएका छौँ। फाइनल्ली हामीले डेस्टिनेसन भेट्न आँट्यौँ। विशेष कुरो के हो भने हाम्रो काली यसरी कालीसँगै डोराएको देख्दाखेरि कहाँ गएको होला भनेर तपाईँहरूलाई चिन्ता होला क्या। बेच्न लगेको हो कि चराउन लगेको हो कि कतै पनि होइन। एक्कासी यिनीलाई पनि हिजोदेखि तिज लागेर कराएको कराएकै, अनि के अरे रिलेसनसिपमा यिनलाई पनि त्यहाँनिर लगेको। के गर्नु, गाउँमा राँगाहरू पाल्न छोड्यो, 1 घन्टा हुन आँटिसक्यो हिँडेको, राँगा भएको ठाउँमा पुऱ्याउनुलाई त्यो समस्या छ, गाह्रो छ। आजको भिडियो विशेष तपाईँहरूलाई म प्रत्यक्ष प्रसारण भैँसीमा रागामा भैँसी लगेको। ल के गर्नु, दाम ठ्याक्क एउटा हात्ती दिइहाल्नुपर्छ। राँगाले हात्ती साट्छ अब नेपालमा, गाह्रो छ त हौ। 1 घन्टा रिँगट लाग्न थालिसक्यो हिँड्दा हिँड्दा यार। डेस्टिनेसन फेरि हिजो रोटी मात्रै खाएर सुतेको। रोटी भनेको फेरि उता सेलरोटी क्या, तिजमा बनाएको थियो रोटीहरू, फेरि मान्छेहरूले छिटो बुझ्छ क्या। रिङ्गटा चलो पनि भन्दैछ, रोटी खाएको मात्रै पनि भन्छ, मान्छे के हो के हो, कुन रोटी खायो भन्ने खालको हुन्छ नि त, घुमाउने हो कि भुके हो कि। ल त्यसलाई त्यसरी बुझिदिनु होला। अहिले यो बाटो हो, रात पानी पर्न पर्न आँटेको छ क्या, पानी पर्न आँटेकोले गर्दा चाहिँ अँध्यारो आएको छ, तर केही पनि छैन, ओके छ। हामीले छाता पनि ल्याएको छौँ। के अरे यहाँ घर बनाउन आँटेको छ यो गैरीमा। त्यस्तो छ आजको। हामी अब उहाँको डेस्टिनेसनमा अझ पुगिसकेपछि के हुन्छ कस्तो हुन्छ प्रत्यक्ष हामी त्यहाँको भिडियोहरू म तपाईँहरूलाई दिनेछु। राँगा लागेको भिडियो त नहालौँ होला। वान मोर एउटा कुरा त भन्नै बिर्सेछु क्या। ल हँसी हेर न यहाँ कसले यहाँ फ्याँकेको, बाटोमा छोडेको त ठाडो बनाएर राख्दैन देख्छ क्या। के अरे हाम्रो यो काली यसले हामीलाई झुक्क्यायो नि, असोजमा ब्याएको, अनि अब साउन भइगयो यो भदौ असोज, 3 महिना अगाडि नै दुध त छोड्नुपर्छ बिचरा उनीहरूलाई, सुत्केरी गर्भवतीहरूलाई गाह्रो हुन्छ भनेर दुध छोडियो जबरजस्ती। साथीले अहिले त फेरि सङ्केत त अर्कै दिन्छ त। त्यो भएको कारणले 1 वर्ष जति त्यो उल्टिने पल्टिने भन्ने अगाडि नै भएको भए बरु हुन्थ्यो। हामीलाई चाहिँ अब यो असोजमा ब्याउने भनेर बसिरहेको त असोजको अगाडि नै पो यसले त यात्रा तय गर। तर पनि ठिकै छ, जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तो। अब यसलाई यता यसको इन्तजाम गरिदिने, अनि अलिकति फुर्सद जस्तो पनि भइयो घुम्न डुल्न यताउति। बाटोहरू यहाँ अलि यस्तोहरू छ हौ, होइन मुनाजी? औ मुनाजी कहाँ गयो मुनाजी? पर छ, त्यस्तो छ हौ। अचेल त यो बाटोमा त धेरैवटा मोटरहरू बाटामा गाडेको रहेछ हौ।
अस्ति पानी नआएर क्या मोटर गाडेको।
ए पानी नआएर मोटर गाडेको?
अस्ति धान रोपाइ धेरै भएन त मान्छे
ए अँध्यारो अँध्यारो, हेर्नु त एक घन्टा हुन आँटिसक्यो हिँडेको। ल फाइनल्ली 2 घन्टाको हिँडाइपछि राँगा भएको ठाउँमा घर चाहिँ पत्ता लगाइयो।
अनि खै मान्छे
तर राँगा उहाँ पर लगाएको छ अरे। त्यहाँ घरको घरबेटी दिदीलाई भनेको छु क्या, खै दाइ यता लानुभएको छ भनेर म फोन लगाउनु फोन गरिदिनु भनेको, ल ल भन्दा यो टाइपको। यो घरमा चाहिँ कोही बस्नुहुन्न रहेछ क्या?
बोचा हिँडेको होला नि।
पराल सराल अलिकति तानेर दिउँ कि भनेर त्यहाँ छ कि।
अनि उताबाट रागाले चाहिँ उता लाग्दैन।
अब गर्ने यो गर्ने ठाउँ त अब के भन्छ यो,
कतिखेर ल्याउँछ उसको दाइ कता
म त्यहाँ बुझिरहन्छु नि त, त्यहाँ बाँधिराख्नु भनेर थियो। लामो बाँधिदिनु थियो, बाँध्नु लामो बाँध्नु थियो नि।
लामो त धान्न आउँदैन, त्यो पनि चुटिन आएछ, चुटेर हिँड्दा डर पो लागेको छ त।
ए
अलिक मोटो दह्रो डोरीले नि पाँडाको डोरीले बाँधेर ल्याएछ।
पानी झ्याउ हुँदो रहेछ हौ। ल
के झ्याल मान्नु
झ्याउ भनेको अब फोन कता के कसो, त्यहाँ एक्लै हुँदो रहेछ बिचरा। यो छ स्थिति, कति बज्यो भन्नेको पनि थाहा छैन। कालीलाई त्यहाँनिर एकछिन विश्रामको लागि राखियो। यही अरे त्यो ठाउँ पनि यहाँनिर, ए सरी त्यहाँनिर एडमिसन गराउने ठाउँ पनि यहीँ रहेछ। एकछिन त्यहाँनिर राखियो। घर पर, घर चाहिँ पर रहेछ, फेरि चरण लगेको रहेछ उता, के भन्छ पगा लाउनलाई पर लगेको रहेछ क्या। कथा लामो छ। यो चाहिँ इतिहासको पहिलो टाढोचोटि आइयो। यो टाइपको छ हौ। कहाँ हो कहाँ हो यो ठाउँै पहिलोचोटि आएको।
राँगा पनि यिनीहरूलाई राख्छौँ, गोरु पनि।
एकछिन बसेँ, एकछिन बस्थेँ, अब म यता घरतिर बस्नु पऱ्यो नि त, यहाँ के गर्नु त, अल्छी लाग्दो भयो।
यता त कहाँ बजार छ त अलिक
ए तपाईँहरूको हो त्यो राँगा?
होइन, अर्काको,
तपाईँहरूको यो घर
यो काकाको,
यहाँको पसाइ हिँडेको हो।
यिनीहरूको छोराहरू एउटा दुईवटा कोरिया,
आज के कार्य छ क्या भाइ? पूजा छ के छ?
श्राद्ध।
एउटा अट्ठाइस राष्ट्र
के हो श्राद्ध भनेको?
बुवाको।
घुम्छ जेठो छोरो, त्यस्तो त्यस्तो छन्।
के त्यो के हो त्यो श्राद्ध भनेको चाहिँ भन न,
अनि ऊ के अरे विराटनगर, काठमाडौँ।
श्राद्ध भनेको के हो?
भन त।
श्राद्ध भनेको के हो?
श्राद्ध भनेको चाहिँ हाम्रा बाबुआमाहरू वर्षमा एकचोटि त्यो बाहुन पढाएर पिण्ड दिनुपर्छ क्या,
पिण्ड भनेको
खिर पकाएर त्यो चढाउनुपर्छ बाहुन पढाएर।
अनि कसलाई त्यो चाहिँ बाहुनलाई दिने?
होइन, त्यो मरेर जानेलाई चाहिँ त्यो लगेर टपरामा राखेर खोलामा बगाउनुपर्छ।
त्यो चाहिँ ए मरेर गएकोहरूलाई दिएको। अनि खान्छन् त मरेर गएकाहरूले?
अब त्यो उनीहरूको आत्मा घुमिरहेको छ अरे कि, त्यो आत्मा घुम्छ अरे, त्यो आत्माले सुँघ्छ। त्यो उनीहरू त्यति भएपछि छोराले दिएको चाहिँ वर्ष दिन पुग्छ अरे क्या।
ए सुँगाउनु चाहिँ, ए सुँगाउने
इटारा कहाँनिर हौ? उता लिम्बू गाउँतिर कि या
होइन हौ, के भन्छ अब ठ्याक्कै इटारा स्कुल छ नि, स्कुलदेखि यसो दक्षिण पश्चिम
स्कुल छ नि,
ए यो कोइलीटाङ्गीतिर,
त्यो
होइन नि हाम्रो माथि
5 घर तलतिर पर्छ क्या, बाटैमा क्या।
ए बाटैमा रहेछ त।
अब उतै पर्तिर आएको त्यहाँनिरको हानेर मलाई लडाएर बेचिहाल्यो भन्यो क्या, के थरी पो थाहा पनि छैन, के हो नेउपाने होला,
न्यौपाने होला।
ए होला,
थाहा छ नि तपाईँहरू पर। अनि अलि वरतिरको आमा चाहिँले हुन्छ हुन्छ भन्छ, बुहारी चाहिँले हुँदैन सानो तपाईँहरू लानु उता लानु भनेको, एउटाले हुन्छ हुन्छ एउटाले हुँदैन हुँदैन भनेर के घर झगडा गर्नु भनेर तल छ भनेर देखाइदिएको थियो क्या त्यहाँको।
ए यहाँ
यहाँ देखिसक्यो, अघि त्यहाँ दिदीलाई भनेको छु कि पर पगा लाउनु लानुभएको छ क्या।
उहाँ पर लगाएको
के चिया खाँदै हिँड्नुभएको थियो क्या?
होइन, यो हाम्रो यो दबाई हो लिएर आएको।
ए ल ल हुन्छ, राम्ररी गर्नुहोस् पूजाहरू।
ल भाइ गर्दै गर्नु, अब लिएर आउनु।
श्राद्ध
श्राद्ध रहेछ।
पूजा पनि भनिदिनु।
पूजा रोटाहरू बनाइहाल्छ होला होइन?
अनि रोटा त बनाउनु पर्यो।
बनाइसकेको छ? ए ए कि यसो एक दुईवटा टाइपको नि कुरो नि त।
केटीले धेरै लगेको छ, माग्नु जाँदो रहेछ।
यो एकजना बाबासँग गफ गरेर नि अल्छी लाग्दो भइसक्यो अनि के गर्नु। अब बोका कतिखेर, ए बोका अरे कतिखेर ल्याउँछ। कति राम्रो घर बनाएर चाहिँ हेर न, यो घर त छोडेर, यति राम्रो घर छोडेर बसाइ जानुभएको रहेछ क्या। बसाइ भन्दा पनि बस।
एउटा छोरा अस्ट्रेलिया छ अरे, दुईवटा छोरा कोरिया छ अरे विराटनगर।
ए अनि होइन बाबा, अस्ट्रेलिया कोरिया भए पनि यो आफू जन्मेको आफू गरेको ठाउँमा यसो गरेर बस्दा कति राम्रो।
सुविधा ठाउँमा जान्छ नि हौ, यो कहाँ तल अनारको
के सुविधा, सुविधा भनेको के हो र?
सुविधा जहाँ पाए पर्छ, हरेक कुराको सुविधा। यहाँनिर चोर लाग्ने ठाउँ,
के छ के छ, मलाई त त्यस्तो लाग्दैन हो।
स्याल कुद्ने डाँडा।
यो ठाउँमा पो आएर बस्नुपर्छ क्या।
A few moments later.
हो यहाँ शान्तिपुर भन्ने जग्गा रहेछ नि त यो होइन?
शान्ति।
अनि शान्तिपुर भन्ने जग्गामा चाहिँ दामी एउटा राँगा छ भन्ने कुरा त
राँगा त राम्रै छ जात।
राँगै भेटिन्न अहिले नि।
छैन राँगा त।
अब त्यहाँनिर त्यो बान्ने पो कसरी के?
फेरि छोरा बाहिर गएर उसले पनि हेर्छ।
ल हँसाउनुहुन्छ तपाईँ।
अरूले त के पो हालेछ यो है, मेरो साथीभाइले के भन्छन् भने।
यही त छ क्या मान्छेको सोचाइ चाहिँ नि। के तपाईँले यहाँ चोरेको छ, ढाँटेको छ, के गरेको छ भन्नु त?
अनि अलिकति
यो अब तपाईँकोमा भएको राँगो अब एउटा के भन्छ काममा लाउनको लागि हो किन भन्नु त?
त्यो त हो कि
त्यसरी चाहिँ सोच्नुपर्छ क्या। म जहिले पनि सकारात्मक सोच लिएर हिँडेको मान्छे।
अब कसैले चाहिँ यस्तो पनि हालेछ।
हैट मान्छेको त्यो
तपाईँको कोइल डाँगी हो?
कोइलाई भन्दा पनि त्यो पाथिभरा स्कुलदेखि इटहरा जाने बजार जाने बाटो क्या, त्यो बिचको
पाथिभरा स्कुल छेउमा त्यहाँ ऊ छन् नि क्यारे।
त्यो को
पहिला यो प्रकाश थियो नि, प्रकाश लिम्बू।
प्रकाश लिम्बू भनेको कुन हो
कोइलडाँगी त्यो पाथिभरा स्कुलकै छेउमा पर्छ घर त्यहाँ। अनि शक्तिमान चिन्नु जमानाको हाम्रो हामीभन्दा दुई ब्याच अगाडिको हुन् तिनीहरू।
त? तपाईँले अब कहिलेको जमानाको भन्नुभयो? ए लु त्यत्रो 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 त म चिनिनँ नि।
म 17 वर्ष इन्डिया बसेँ फेरि पछाडि कि त्यतिखेरको त्यहाँको मानिएका हुन् कोइलडाँगीका, भैरुङ पछिका उनीहरू हुन्, भैरुङ लिम्बू।
ए ए ए प्रकाश लिम्बू। ए ए भैरुङहरू चाहिँ चिन्छु म यतातिर।
भैरुङदेखि पछिको
त्यसको नाकी खोल्नु पर्दैन डोरी? ल यो कराएको चाहिँ यो भएको के भन्छ खोजेको हो कि होइन हौ?
अब यसले मात्रै बुझ्ने हो,
त्यसले मिटर त्यसले लाउँछ नि।
यसले मात्रै
के मन्त्रहरू भन्नुपर्छ नि?
पर्दैन।
अनि के ओम नम शिवाय भन्ने जस्तो लाग्यो नि।
अब हो रहेछ भने होइन
ए त्यस्तो हुन्छ नि।
हेरेर विचार गर्छ कि हो रहेछ। बुढा
त्यही त नि, तपाईँको मङ्सिरमा ब्याउने पो त यो त। ए असोजमा ब्याउने भनेर हामी चाहिँ गरेको ढाँट्यो नि हामीलाई त।
डह्रो ढाँटेछ।
3 महिना अगाडि दुध छोड्नु अरे भनेर छोडि नै दिएको। हेर्नु त,
भैँसी त जातको रहेछ नि त राम्रो।
है खोइ के हो त्यो चाहिँ
यो त प्योर गुजराती हो।
हो?
यो राँगै गुजराती हो।
ए अहिले चाहिँ गुजराती गुजराती भेट भयो।
यो सिङ यसरी घुमेको हुन्छ नि ठ्याक्कै त्यो राँगा छ। यो पहिलाको 90,000मा बेचे पोहोर दसैँमा, अनि यो फेरि अहिले यो 2 वर्ष भयो चल्न थालेको।
ए ए तपाईँले हँसाउनु यस्तो गरेको नि के भिडियो बनाउनु अरे?
त्यही त।
तर क्या दामी भयो नि यो रुखले गर्दा तपाईँ चाहिँ छेलिनु भयो क्या।
ए राम्रो भयो त्यसो भए।
त्यति त्यो दुइटा मात्रै हो नि त, हो त होइन? तपाईँको जे के भन्छ चाहिँ त म पुऱ्याउँछु भन्दैन, जे हुन्छ राम्रोको लागि हुन्छ नि।
ठिकै हो।
तर जहिले तपाईँले पनि सकारात्मक सोच्नु है,
त्यो त हो कि अरूले चाहिँ त्यस्तो सोधिदिन्छ नि त।
तपाईँको के जान्छ त्यो कुन चाहिँ भाइले बनाएको भन्ने हुन्छ नि त अरूलाई त। ए त्यो दाइको पनि निकाल्दैछ है भन्ने हुन्छ।
हो किन हेर्नु त, त्यसरी चाहिँ सोध्नु पर्छ नि। यो त पानी परेर सबै हिलो भएछ क्या।
अब यहाँ त्यहाँ बाहिर बनाउँछु, बाँस ल्याइराखेको छु।
होइन तपाईँको त पर्लै छ क्या जग्गा, यहाँ घर यहाँ यता पनि, अनि ऊ त
ठेक्कामा नै गर्छु, छ जग्गा त 2 बिघा जति छ।
हेत्तेरी। अनि छोरा छोरीहरू विदेश होइन?
छोरा चाहिँ भर्खर गएको पढ्नलाई,
ए गर्नुपर्छ।
अब के गर्ने, हाम्रो जस्तो गरेर अब खानु सक्दैन।
अनि अहिले त्यस्तो भयो हौ के?
ए जापान
ए सही हो सही।
पछाडिको लागि भविष्य राम्रो हुन्छ भन्छन्। अहिले सुरु त अब पढ्ने हो, भएन भने खर्च यहीँबाट पठाउनु पर्ने हुन्छ। तर 4 घन्टा कलेजले दिन्छ अरे काम।
हामी ए
ढिलो रहेछ। नुन र पिना बाँड दिनु ल।
दिनु हुँदैन।
नुन
ए त्यो त कति एक महिना है कति
अहिले दुध दिँदैन यसले, नदिनु न,
अहिले त कहाँ के दिएकै छैन नि,
नुन पिनै नदिनु।
अहिले त चौपट बनाइरहेको छ नि यसले ढाँटीको हामीलाई।
यो मासुमा बेच्न नि लोभ लाग्दो भैँसी रहेछ कि। यो भैँसी त ब्याउँदा त 1.30 भन्दा छेउमा जानुपर्छ।
है
यसको मोडल हेर्दा, यसको पाडापाडी के छ,
पाडा छ हौ, पाडा छ ऊ त्यहाँको दाइले लिन्छु भन्दै थियो राँगा यस्तै बोका पाल्नलाई, बोका अरे के
खतरो छ एक वर्षको पाडा 3
कति दाम राख्नु भएको छ?
दाम त
म आउँछु है त
अब तपाईँ
हेर्नलाई। त्यो जसले पैसा दिन्छ 2 रुपियाँ बढी त्यसलाई दिनु न, तपाईँको चिज बेच्ने।
आउनु न ऊ त त्यो के भन्छ ठ्याक्कै तपाईँ त्यो बाटोबाट बजार जाने बाटो जानुभयो भने इटा पाथिभराबाट इटारा बजार यो यसो हुँदै
इटरा बजार त्यो 24को देखि कता
हो 24 5-7 घर तलतिर
24कोबाट राँगा ल्याएको मैले अस्ति लामो सिङ गरेको त्यो राँगा गइसक्यो कटैमा।
त्यो।
यो गाडी तान्न ल्याएको थियो कि अलिक काम दिएन र त्यो बेचिसकेँ मैले।
ए
तपाईँ हो ल्याउने?
ए त्यही त अस्ति त्यो दाइहरूले फेरि यतैबाट लान्छ क्या बाखा पाडाहरू पनि अरू अरू पनि किनेर
म त सपना। ए त्यो त बुढो राख्यो नि।
जोगेर गर्नु है, जोगेर त सेकाउँछ नि फेरि। ल विशेष तरिकाको सूत्र लाउँदै हुनुहुन्छ उहाँले, गर्दै हुनुहुन्छ। हजुर
ए भैँसी कराएको कति दिनमा लाउनुपर्छ?
यो 12 घन्टा पछाडि
हाम्रो त हिजो 10 बजीदेखि कराएको।
ठिक्क बेला भयो यसको। सुई चाहिँ 24 घन्टा पछाडि राख्नु भने त सुई भनेको 2 थोपा हुन्छ, त्यसमा किटाणु मरेको छ नि हुँदै हुँदैन।
त्यो
अब यो चाहिँ राँगाले भनेको आफ्नो इच्छाले हुने हो नि त। यहाँ
हो यो प्रकृतिको भइगयो नि होइन। ल जे भए पनि लास्टमा तपाईँहरूकोमा आइपुग्यो, राम्रो भयो। यो चाहिँ शान्तिपुर, अब हामी इटाराको मान्छे हेर्नु त, शान्तिपुरको जग्गामा यहाँ हाम्रो खड्का दाजुकोमा रहेछ बिउको गोरु पनि छ अरे, राँगा पनि रहेछ, बोका पनि छन्।
बोका त छैन, पहिला थियो मान्छे हानेर बेच्यो,
ए बोका चाहिँ पहिला थियो अरे मान्छेलाई हानेर। यहाँ तपाईँहरू चाहिँ राँगाको लागि चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ यहाँ भन्ने कुरो चाहिँ जानकारी दिएँ। अब हामी यसरी जुट्यौँ यहाँ भिडियो नगर्दै नगर्दै भन्नुहुन्छ उतातिर धेरै। अब लाज पनि हुन्छ कसैलाई, लाजै हाम्रो शत्रु हो क्या खासमा चाहिँ। तर म चाहिँ दिइरहेको हुन्छु यसरी एवं तरिकाले। आज दुःख पाइयो नि हो बिहानै बिहानै कुदेर। तपाईँ पनि फुर्तिलो हुनुहुँदो रहेछ हौ।
नभएदेखि कामै दिँदैन।
फुर्तिलो नभए त कामै दिँदैन अरे। लु लु तपाईँलाई यहाँ भिडियोमा हेरेर धन्यवाद भन्नु त, ए मैले धन्यवाद भने यहाँ भन्नु दुई चार शब्द दिनु त।
हुँदैन। दुई चार शब्द तपाईँले भैँसी ल्याइदिनु भयो, अब धन्यवाद। दुःख पाउनुभयो, टाढाबाट आउनुभयो, अब धेरै टाढाबाट आउँदा अब दुःख त
यहाँ उहाँसँग चाहिँ एकदम एकदम उहाँ चाहिँ अनुभवी पनि हुनुहुँदो रहेछ क्या। किनभने एउटा कुरा साह्रै राम्रो लाग्यो तपाईँले भनेको, त्यहाँ भैँसीले नमानेर के अरे त्यो उ गर्दा उफ्रिँदाखेरि राँगालाई यस्तो फ्याँक्दाखेरि मान्छेतिर चाहिँ राँगा थिच्दो रहेछ अरे क्या।
उफ्रियो भने राँगा आफूतिर पनि आउँछ क्या, अब चिप्लिएर
उहाँको लागि चाहिँ उहाँ चाहिँ एकदम छरितो हुनुहुँदो रहेछ, पुरा जोगिएर गर्न न सिपालु पनि।
जोगिएर गर्नुपर्ने हुन्छ।
लु देऊ सूत्र देऊ त।
अलिक
तपाईँलाई पनि धन्यवाद। फेरि फेरि अब आइयो नगर्न खालि यसको लागि चाहिँ हामीले इन्तजाम गरियो। ल तपाईँको पनि कहाँ हुनुहुन्थ्यो होइन, अब हामी लाग्छौँ ल।
होइन ठिक, ल ठिकै छ।
अब तपाईँले भने जस्तो अब बिस्तारै बिस्तारै जाँदै गर्दा के
उल्टिन्छ र नि।
नउल्टिनु पर्ने, अब उल्टिनु नउल्टिनु त मैले त के जान्नु र, तर होइन उल्ट्यो भने ल्याउँदा फेरि पैसा लागेन।
पिना सिनाको केयर सूत्र
पिना र नुन चाहिँ नदिनु न,
कति महिनासम्म नदिनु?
एक महिना नदिनु न, अब दुहुन छैन यसलाई।
हो
आज शीतलमा बाँधिदिनु है,
शीतल घर गोठभित्रै
ए घरभित्रै भन्छ।
शीतलमा बाँधिदिनु।
ल हुन्छ हामी।
तपाईँ चौले पनि नदिनुहुन्छ
चौलानी नै हुँदैन, यो चामलको चम्ला नै त्यो पनि नदिनु।
अनि अरूले त यो हिँडाइहाल्नु हुँदैन भन्छ।
केही बस्न चाहिँ हुँदैन, हिँडाउँदा केही फरक पर्दैन, बस्नु चाहिँ भएन यो ठ्याक्क बस्यो भने।
त्यही त सूत्र के त्यस्तो छ नि त होइन। तपाईँ साह्रै मजाको हुँदो रहेछ, मलाई तपाईँ बोलेको कस्तो खिचिरहनु मन लागेको।
ल हवस् त, ल म भरे भोलितिर तपाईँकोमा आउँछु त्यो पाडा हेर्नु।
हुन्छ ल, हस् धन्यवाद ल। ल गयौँ हामी। हाम्रो बाटो भनेको थाहा पाउनुभयो?
थाहा पाइसकेँ मैले।
बाटोबाट नि ए पश्चिमतिर एउटा गोठ छ कि, त्यो गोठ भएको घर हो क्या।
हजुर ल ल
त्यो अरू कसैको पश्चिममा गोठ छैन नि त, बाटोदेखि क्या बाटो।
बाटो त्यो एउटा काँटावाल कि मिलवाला छन् नि टिफरहरू बस्छ।